आज हामी समयमा अलि पछाडि जाउँ है, त्यो बिन्दुमा जहाँ मान्छेले पहिलो पटक आफ्नो विगतलाई लेख्न सुरु गर्यो। यो एउटा यस्तो कथा हो जहाँ मानव स्मृति कथाहरूबाट कसरी विज्ञानमा बदलियो भन्ने कुरा छ। ल, अब सुरु गरिहालौँ।
एकछिन सोच्नुहोस् त, एउटा यस्तो समय जब किताब थिएन, केही लेख्ने कुरा नै थिएन। त्यस्तो बेला ठूला ठूला युद्ध, जीत अनि महान कामहरूलाई मान्छेले कसरी सम्झिन्थे होला? हो, यही एउटा सामान्य प्रश्नको जवाफ खोज्ने क्रममा नै इतिहास लेख्न सुरु भयो।
अब जवाफ थियो मौखिक परम्परा। मतलब घटनाहरूलाई एक पुस्ताबाट अर्को पुस्तामा कथाहरू, वीरगाथाहरू अनि गीतहरू गाएर सुनाइन्थ्यो। भन्नुपर्दा इतिहासको पहिलो रूप यही थियो, एकदमै जीवन्त, गतिशील, तर हो समयसँगै अलिअलि परिवर्तन पनि हुन सक्ने।
अनि त्यसपछि मैदानमा एक यस्तो व्यक्तिको प्रवेश हुन्छ जसले यो सबै कुरा बदलिदिए। उनको नाम थियो हेरोडोटस, जसले विगतलाई रेकर्ड गर्ने तरिकामा नै एउटा क्रान्ति ल्याइदिए र उनी चिनिए इतिहासका पिता भनेर।
अब हेर्नुहोस्, हेरोडोटसले सुनेका कुरालाई जस्ताको तस्तै मात्र लेखेनन्, उनले त खोज गरे, अनुसन्धान गरे। उनको मुख्य उद्देश्य के थियो भने समय बित्दै जाँदा मानिसले गरेका कामहरू कतै हराएर नजाउन्, मेटिएर नजाउन्। उनको त्यो महान कामलाई भनिन्थ्यो हिस्टोरिया। युनानी भाषामा यसको अर्थ हुन्छ सत्यको लागि गरिने खोज। मतलब यो घटनाहरूको एउटा लिस्ट मात्रै थिएन, यो त मानवले गरेका कामहरूलाई सम्मान गर्ने र त्योभन्दा पनि महत्त्वपूर्ण ती घटनाहरू आखिर किन भए भनेर बुझ्ने एउटा गहिरो कोसिस थियो।
त्यसो भए उनको तरिका कस्तो थियो त? हेर्नुहोस्, हेरोडोटस कोठामा बसेर लेख्ने मान्छे मात्रै थिएनन्। उनी त एक यात्री थिए, एक कथाकार थिए, एक अनुसन्धानकर्ता थिए। उनी भूमध्य सागरदेखि मिश्र अनि पर्सियासम्म घुमे, ठाउँ ठाउँका मान्छेहरूसँग कुरा गरे, उनीहरूका कथाहरू जम्मा पारे अनि हरेक घटनाको पछाडि के कारण छ भनेर खोज्न थाले। उनको यही अद्भुत काम देखेरै त रोमन राजनीतिज्ञ सिसेरोले उनलाई इतिहासका पिताको उपाधि दिएका थिए।
ल, हेरोडोटसले त इतिहासको जग बसाइदिए, तर अब अर्का एक युनानी विचारक आए, थ्युसिडाइडस, जसले यो जगमाथि एउटा क्रान्ति नै खडा गरिदिए। उनले इतिहासलाई कथाबाट सोझै विज्ञानको दिशामा मोडिदिए।
थ्योसिडाइडस, उनको उपाधि नै थियो वैज्ञानिक इतिहासका पिता। अब यो उपाधिले नै उनको काम गर्ने तरिका कति फरक थियो भन्ने कुरा प्रश्न पार्छ, होइन त?
थ्योसिडाइडसले जब पेलोपोनेसियन युद्धको बारेमा लेखे, उनी कथाहरूमा मात्रै अल्झिएनन्। उनलाई चाहियो तथ्य र प्रमाण। उनले निगमनात्मक पद्धति यानि कि डिडक्टिभ मेथड सुरु गरे। यसको मतलब के हो भने हरेक घटनाको पछाडिको कारण के हो र त्यसले के असर पार्यो भन्ने कुरालाई तर्क दिएर प्रमाणित गर्नुपर्छ। यो इतिहास लेखनको लागि एउटा साँच्चीकै ठूलो छलाङ थियो। अब हेर्नुहोस्, यहाँनिर यी दुई महान इतिहासकार बीचको फरक एकदमै छर्लङ्ग हुन्छ। एकातिर हेरोडोटस, जसले मानिसले गरेका कामहरूलाई समयले नबिर्सियोस् भन्ने चाहन्थे। अर्कोतिर थ्युसिडाइडस, जो घटनाहरू किन र कसरी भए भनेर वैज्ञानिक प्रमाणका साथ देखाउन चाहन्थे। एकजनाले कथाको शक्ति प्रयोग गरे, अर्काले तथ्यको।
ल, अब प्रश्न उठ्छ, यी दुई अग्रजको विरासत आजको दिनमा कसरी जीवित छ त? उनीहरूका विचारहरूले आजको इतिहास लेखनलाई कसरी आकार दिएका छन्? आउनुहोस्, यसबारेमा कुरा गरौँ। समय बित्दै जाँदा इतिहास लेख्ने तरिकामा चारवटा मुख्य धारहरू देखियो। सुरुमा थियो पूर्ववर्ती, जहाँ कुनै विश्लेषण बिना घटनाहरूलाई क्रमबद्ध रूपमा जम्मा मात्र गरिन्थ्यो। त्यसपछि आयो विश्लेषणात्मक। यसले एउटै घटना समयसँगै कसरी बदलियो भनेर हेर्न थाल्यो। तेस्रो चरणमा प्रबन्धात्मक आयो, जसमा इतिहासकारले आफ्नो व्याख्या र धारणा पनि मिसाउन थाले। र अन्तमा थ्युसिडाइड्सबाट प्रभावित वैज्ञानिक धारा आयो, जुन आज पनि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, जहाँ हरेक कुरा तथ्य र प्रमाणमा आधारित हुन्छ।
त्यसैले हेर्नुहोस्, तरिका जेसुकै होस्, चाहे त्यो कथा सुनाउने होस् वा वैज्ञानिक विश्लेषण गर्ने, अन्ततः इतिहास लेखनको मूल लक्ष्य कहिल्यै बदलिएन। त्यो लक्ष्य हो हाम्रो आफ्नो विगतलाई बुझ्नु, हामी को हौं र यहाँसम्म कसरी आइपुग्यौं भन्ने कुरा जान्नु।
र आजको यो चर्चाको अन्त्यमा एउटा प्रश्नमा आएर रोक्यौं। आज हामीले बाँचिरहेको यो समयका कुन घटना, कुन कथाहरू भोलिको इतिहास बन्लान्? भविष्यका इतिहासकारहरूले हाम्रो समयलाई कसरी लेख्लान्? सोच्नुहोस् त, सायद यही प्रश्नले नै इतिहासको वास्तविक शक्ति देखाउँछ।